का लागि हामी सिङ्गो देश नेपाललाई चाहिँ एकताको सूत्रमा बाँध्नका लागि यहाँ 77वटा कक्ष बनाइएको छ। त्यो 77वटा जिल्लाको प्रतिनिधित्व हुने गरी र हरेक जिल्लाले एउटा कक्ष बनाउनका लागि चाहिँ अपनत्व ग्रहण गरौँ भनेर हामीले अपिल गरिरहेका छौँ, सबैलाई अनुरोध पनि गरिरहेका छौँ। भोलि यहाँ उपस्थित भइरहँदाखेरि झापा कक्ष हेर्न सकियो, मोरङ कक्ष हेर्न सकियो, सुनसरी कक्ष हेर्न सकियो, सप्तरी कक्ष हेर्न सकियो, दार्चुला कक्ष हेर्न सकियो, हुम्ला कक्ष, जुम्ला कक्ष, कञ्चनपुर कक्ष, कैलाली कक्ष, जति पनि जिल्ला छ त्यो जिल्लालाई समेट्ने हिसाबमा चाहिँ हामीले लागिरहँदाखेरि एउटा जिल्लाले एउटा कक्ष बनाउनका लागि सबैजना लागि परौँ भनेर हामीले भनिरहेका छौँ। र विशेष गरी यहाँहरू चितवनवासी हुनुहुन्छ, चितवनमै यो रङ्गशाला बनिरहेको छ। योभन्दा गौरवको चिज के हुन सक्ला र म एउटा पाहुनाको रूपमा हजुरहरूको ठाउँमा आएको छु, खटिरहेको छु, म काम गरेर देखाउँछु भनेर लागेको छु। र तपाईँहरूको यस्तै आशीर्वाद, यस्तै साथले नै हो यो चाहिँ अभियान सम्पन्न हुने।
तपाईँहरू हेर्दै हुनुहुन्छ गाउँ बेसी अनलाइन टिभी।
तपाईँहरू हेर्दै हुनुहुन्छ गाउँ बेसी अनलाइन टिभी र यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
धन्यवाद।
निद्रामै बिउजेर कस्तो चाहिँ पछाडि हरायो। ल। यहाँ जानु।
यो 2076 साल पौष 14 गते आज यो अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तराष्ट्र्रिय क्रिकेट रंगशालाको प्राङ्गणभित्र एउटा व्यावसायिक टोल, एउटा व्यावसायिक साथीहरू र गङ्गोत्री विशेष गरी गङ्गोत्री बजार व्यवस्थापन समितिको एउटा तर्फबाट एउटा गर्विलो चितवन जिल्लाको मात्रै नभएर देशव्यापी रूपमै एउटा राम्रो पहिचान बनाइसकेको र राम्रो पहिचान बनाइसकेका एक जोडी धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित यो अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशालाको प्राङ्गणभित्र आज एउटा व्यावसायिक टिमले थोरै एउटा यस अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सहयोग गर्ने हेतुले आज हामीले यहाँ उपस्थित छौँ र विशेष गरी एउटा च्यारिटी खेल खेलेर र त्यो खेल सकिएसँगै धुर्मुस सुन्तली फाउन्डेसनका विशेष गरी सीताराम कटेल धुर्मुसज्यू हामीसँग चाहिँ व्यवसाय गरिरहनुभएका हरिप्रसाद अर्यालज्यू जो यो अभियानका एउटा संयोजक भएर अगाडि बढिरहनु भएको थियो र यसै कार्यक्रममा विशेष गरी गङ्गोत्री बजार व्यवस्थापन समितिभित्रै रहेर पनि काम गरिसक्नुभएका हाम्रा नारायण कणेल हुनुहुन्छ, उहाँलाई आफ्नो दुई शब्द यस कार्यक्रमको बारेमा दुई शब्द राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सुदीप भाइ। यस कार्यक्रमका अध्यक्ष प्रकाश गैरे, विभिन्न तह र तब्कामा रहेर गङ्गोत्री बजारलाई आफ्नो बजार र त्यो बजार बजारको रूपमा मात्रै नभएर समाजसेवामा पनि अगाडि बढ्न सकोस् भन्ने हेतुले यो जुन कार्यक्रम यहाँ भाइहरूले सञ्चालन गर्नुभएको छ, म यो कार्यक्रमका अध्यक्षज्यू र विभिन्न तह र तब्कामा रहनुहुने आदरणीय साथीहरू र देशकै गौरवमय इतिहास यो गौतम बुद्ध रङ्गशालाको निर्माणकर्ता जनसहभागितामा निर्माण गर्न लागेको गौतम बुद्ध रङ्गशालाका अभियन्ता आदरणीय सीताराम कटेल धुर्मुस लगायत यहाँ जति उपस्थित रहनुभएको छ विभिन्न आमा समूहहरू देखिरहेको छु मैले, विभिन्न पत्रकार साथीहरू देखिरहेको छु। यसरी नेपालमा भएको 3 करोड जनतालाई यसै गरी एक एक हजार रुपियाँ जम्मा गरेर 3 अरब रुपियाँ हुने र यो म यो पहिलो कार्यक्रममा यसको घोषणा हुने कार्यक्रममा काठमाडौँको त्यहाँ पनि गएको थिएँ। हामीले धेरै सहकारीहरूलाई पनि यसमा सहभागी बनाउने, जनताहरूलाई पनि सहभागी बनाउने, आमा समूहहरूलाई पनि सहभागी बनाउने, विद्यालयका विद्यार्थीहरूलाई पनि सहभागी गराउने र यो आफ्नो ठाउँमा बन्न लागेको यो रङ्गशाला, नेपालमा बन्न लागेको यो अन्तर्राष्ट्रिय रङ्गशालालाई हामीले सिता सिता उठाएर यसलाई 3 वर्षभित्रमा होइन अझै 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 कममा हुने भन्ने जानकारी आउँदैछ। 2 वर्षभित्रमा यसलाई अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला तयार गरेर अन्तर्राष्ट्रिय गेम यहाँ सञ्चालन गर्ने भन्ने जुन त्यो दिनको घोषणा थियो त्यसै अनुसार सफल हुन सकोस्। म भाइ सीताराम कटेल धुर्मुस र कुञ्जना बहिनीलाई समेत यो समयभित्र सम्पन्न गर्नको लागि आशीर्वाद समेत दिँदै यसरी थोपा थोपा मिलाएर बनाउने कामहरूले नै नेपालको विकास सम्भव छ भन्ने कुरा यहाँ राख्दै यो अभियान सफल होस्, समयमा सम्पन्न होस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
विजेता क्याप्टेन पुरनजी पनि, पुरन खड्काजी पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी माया न्युरेज्यूलाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु र विशेष गरी आजका यो बृहत्तर कार्यक्रम, एउटा बृहत्तर कार्यक्रम अन्तर्राष्ट्रिय गौतम बुद्ध रङ्गशालाका अभियन्ता सीताराम कटेलज्यूलाई यो रकम हस्तान्तरण गर्नुहुन्छ उहाँहरूले र आजको यो कार्यक्रम हुने ठुलो अपेक्षा सबैले गरिराखेर तीव्र स्तरमा काम भइरहेको यो गौतम बुद्ध अन्तराष्ट्र्रिय क्रिकेट रङ्गशालाको तीव्र स्तरमा काम भइरहेको हामीले देखिरहेका
यो हजुर यो तिनजना मिलेर हस्तान्तरण
दिदीले यो सहयोग गर्नु खोज्नुभयो, अब
छौँ र
एकछिन बसिदिनु
नसेवालाई।
लड्ने हुन्छ उति होइन, बुढाबुढीले
बाबु।
आफ्नो
आएका बेला।
त्यही त, ल धन्यवाद। आमाको नाममा चाहिँ
आजका प्रमुख व्यक्तित्वलाई आफ्नो केही शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। गङ्गोत्री बजार व्यवस्थापन समितिका अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू र व्यवसायी साथीहरू र खेलाडी साथीहरू, यहाँहरू सबैलाई चाहिँ म हार्दिक स्वागत पनि गर्न चाहन्छु। एक त च्यारिटी म्याच अन्तर्गत चाहिँ राम्रो म्याच पनि खेल्नुभयो। मैले बिहान पनि भनेको थिएँ यहाँहरूको टिमलाई यहाँ आइसकेपछि चाहिँ नियमपूर्वकै खेल्नुहोस् है भनेर थिएँ होइन। क्रिकेट भन्ने अलिकति टेक्निकल गेम भएको कारणले नियमपूर्वकै खेल्नुपर्छ। शारीरिक हिसाबमा पनि अलिकति जटिल छ यो, हामीसँग रेगुलर प्र्याक्टिस छैन। तथापि आज तपाईँहरूको मैले व्यस्तताको बावजुद पनि केही केही समय मिलाएर मैले गेम पनि हेरेँ, धेरै राम्रो प्रदर्शन पनि गर्नुभएको छ। तपाईँको चाहिँ टिमको तर्फबाट जो जो चाहिँ खेलमा संलग्न हुनुहुन्थ्यो खेलाडीहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई शुभकामना पनि भन्न चाहन्छु। मेरो एउटै शर्त थियो, हार्नु हुँदैन भनेको थिएँ मैले, होइन, दुइटैले जित्नुपर्छ भनेको, संयोगवश दुइटैले जित्नु भएछ, होइन, रङ्गशालाले जित्नुपर्छ भनेर भनेको थिएँ। यो रङ्गशालाकै जित हो पक्कै पनि। र खुसी के मानेमा लागेको छ भने हाम्रो यो अवधारणा, यो एउटा जनस्तरबाट बनाउने अवधारणा, यो आज धुर्मु सुन्तलीको अवधारणा होइन, यो सिङ्गो देशको अवधारणा हो, हरेक स्वतन्त्र नागरिकको अवधारणा हो। र खेलले सबैलाई जोड्ने काम गर्छ। यहाँ न कुनै जात छ, न कुनै धर्म छ, कुनै दल छ, मात्रै नेपाल र नेपाली भन्ने शब्द गुन्जिने चिज एउटै मात्र छ, त्यो हो खेल हो। र त्यही खेलको लागि हामी सिङ्गो देशलाई जोड्न खोजिरहेका छौँ, यो मानेमा जोड्न खोजिरहेका छौँ। अहिले त निर्माणाधीन अवस्थामा छ, पछि यसको जुन डिपिआर तयार भएको छ यो भित्र 77वटा कक्ष छन्। 77वटा कक्ष बनाउनुको एउटै मात्र कारण के भन्दा आज हामी विभिन्न चिजले विघटित भइरहेका छौँ, हाम्रो समाज विघटन भइरहेको छ, राजनीतिक स्वार्थको पछाडि लागेर केही हामी चाहिँ विघटित पनि भएका होलाौँ। त्यसलाई जोड्नका लागि हामी सिङ्गो देश नेपाललाई चाहिँ एकताको सूत्रमा बाँध्नका लागि यहाँ 77वटा कक्ष बनाइएको छ। त्यो 77वटा जिल्लाको प्रतिनिधित्व हुने गरी र हरेक जिल्लाले एउटा कक्ष बनाउनका लागि चाहिँ अपनत्व ग्रहण गरौँ भनेर हामीले अपिल गरिरहेका छौँ, सबैलाई अनुरोध पनि गरिरहेका छौँ। भोलि यहाँ उपस्थित भइरहँदाखेरि झापा कक्ष हेर्न सकियो, मोरङ कक्ष हेर्न सकियो, सुनसरी कक्ष हेर्न सकियो, सप्तरी कक्ष हेर्न सकियो, दार्चुला कक्ष हेर्न सकियो, हुम्ला कक्ष, जुम्ला कक्ष, कञ्चनपुर कक्ष, कैलाली कक्ष, जति पनि जिल्ला छ त्यो जिल्लालाई समेट्ने हिसाबमा चाहिँ हामीले लागिरहँदाखेरि एउटा जिल्लाले एउटा कक्ष बनाउनका लागि सबैजना लागि परौँ भनेर हामीले भनिरहेका छौँ। र विशेष गरी यहाँहरू चितवनवासी हुनुहुन्छ, चितवनमै यो रङ्गशाला बनिरहेको छ, योभन्दा गौरवको चिज के हुन सक्ला र म एउटा पाहुनाको रूपमा हजुरहरूको ठाउँमा आएको छु, खटिरहेको छु, म काम गरेर देखाउँछु भनेर लागेको छु। र तपाईँहरूको यस्तै आशीर्वाद, यस्तै साथले नै हो यो चाहिँ अभियान सम्पन्न हुने। र तोकिएको समयमा हामीले 4वटा बस्ती सम्पन्न गरेर आएका छौँ। हामी त प्रमाणितै गरेर आएका छौँ, गर्छौँ भनेपछि गरेकै छौँ, जे बोलेका छौँ त्यो बाचा पुरा गरेकै छौँ। यो ठुलो अभियान हो। यो झ्वाट्ट सुन्दाखेरि यो सम्भव होला र भन्ने हुन्छ, सम्भव गराउने आधार नै यही हो जो तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, यही आशीर्वादले नै सम्भव हुन्छ यो। त्यसैले यो हामीले मात्रै के भन्दाखेरि मनलाई चाहिँ कटिबद्धका साथ चाहिँ एकताको सूत्रमा बाँध्दै अगाडि बढिएको खण्डमा यो सम्भव छ। र यसरी नै आइदिइरहनुहोस्। यहाँहरू सबैलाई फेरि चुले निम्तो पनि दिन चाहन्छु। अहिले त यो कास्टिङ होला, फिल्म त फेरि प्रदर्शन हुने क्रममै छ। र हाम्रो यही अभियानको लागि हामीले फिल्म पनि बनाएका छौँ, पछि पनि हजुरले थाहा पाउनुहुन्छ। फागुनको 9 गते सेन्टी भाइरस भन्ने फिल्म चाहिँ आउँदैछ हाम्रो, त्यो पनि रङ्गशाला निर्माणलाई जाने हो। त्यो फिल्म हेरेर तपाईँले टिकट काटेको पैसा पनि रङ्गशालालाई नै जानेछ। हामी जे गर्छौँ यसैका लागि गर्छौँ। म हेर्नु बिहानदेखि बेलुकासम्म यहीँ खटिरहेको छु, यहाँबाट म बाहिर गएको पनि छैन। यहाँका श्रमिक साथीहरूसँगै चाहिँ बिहानदेखि बेलुकासम्म खटेको छु, बनाउँछु भनेर आएको छु, बनाउने नै सङ्कल्प हो र बन्छ नै भन्ने हिसाबमा तपाईँहरूको साथ होस्। र गङ्गोत्री बजार व्यवस्थापन समिति अध्यक्षज्यू, अरू व्यवसायी साथीहरू सबैलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। यस अभियानका अभियन्ता सीताराम।